दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी विशेष गरी चर्चा गर्नेछौँ देउबाको रहस्यमय भिडियोको बारेमा चर्चा गर्नेछौँ। देउबाको यो भिडियोको बारेमा रहस्यमय खुलेका छन्। लिपुलेख, लिम्पियाधुरा, कालापानी सीमाहरू बेचेको समेत आरोपहरू, करतुतहरू लागेका छन्, आरोप लागेको छ। यो विषयमा हामी विशेष चर्चा गर्नेछौँ। यो सँगै रबिको साथ सुदन गुरुङ हाई अलर्टमा छन्। किन हाई अलर्टमा छन्? रविले के विषयमा साथ दिइरहेका छन्? रवि आखिर किन मौन छन्? प्रधानमन्त्री बालेन शाह किन बाहिर आउँदैनन्, बोल्दैनन् भन्ने विषयमा पनि विशेष चर्चा रहनेछ। यो सँगै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले भनेका छन् कि जनतालाई अस्पतालसम्म बिरामी भइसकेपछि अस्पताल पुग्नलाई एउटा स्रोत साधन छैन। मन्त्रीहरू सामान्य रुगाखोकी लागे पनि जहाँबाट हुन्छ त्यहीँबाट हेलिकप्टरमा लगेर काठमाडौँ पुगाउँछन् भन्ने सन्दर्भ पनि हामी जोड्नेछौँ र अन्य राजनीतिक बहसहरू पनि गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, शेरबहादुर देउवाले महाकाली सन्धि गरिसकेपछि देशका केही सीमाहरू बेचेका छन्, रहस्यमय तरिकाले अरू देशको हातमा पारेका छन्। महाकाली सन्धि गरिसकेपछि महाकाली वारीका नेपाल पारीका भारत भनेर महाकाली सन्धि गरेको थियो। नेपालमा महाकाली भन्दा पारीका पनि लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालकै जमिन थियो। राजाले त्यति बेला नगर देउबा, यो राष्ट्रघाती हो, राष्ट्रघाती सन्धि हो, नगर्नुहोस् भनिरहँदा पनि देउबाले मानेनन्। यसमा हात देउबाको मात्र होइन कि यसमा हात त ओलीको पनि छ, माधव कुमारको पनि छ। यसबारे विशेष चर्चा गरौँ, आउनुहोस् सुरु गरौँ। नजमीन, शेरबहादुर देउवा नेपाल आउनुभन्दा पहिले नै कार्यभारको रणनीति बनाएका छन्। आफ्नो के बोल्नुपर्छ के बोल्नु हुँदैन भनेर सबै रणनीतिहरू बनाएका छन् र कुन दिन कहाँ गएर के बोल्नुपर्छ र कति बोल्नुपर्छ र कसको बारेमा बोल्नुपर्छ र कसको विरोध गर्नुपर्छ भन्ने कुरा चाहिँ शेरबहादुर देउवाले अहिलेको समयमा चाहिँ प्री प्लान गरेका छन्। देउबाको एउटा रहस्यमय भिडियोको बारेमा हामी चर्चा गर्नेछौँ। उनले आफ्नै भिडियोमा पनि भनेका छन् कि शेरबहादुर देउवाले भारतमा सुगौली सन्धि होइन कि महाकाली सन्धि, सुगौली सन्धि पनि गरेका थिए। महाकाली सन्धि गरेको मैले नै हो, मैले नै हस्ताक्षर गरेको हो भनेर शेरबहादुर देउवाले त्यो भिडियोमा भनेका छन्। नेपालका सीमाहरू भारतले भोगसलन गर्नुमा, लिपुलेख, लिम्पियाधुरा, कालापानीहरू भारतको हुनुमा, मिसिनुमा शेरबहादुर देउवाको कारण धेरै छ। दर्शकवृन्द, शेरबहादुर देउवाले गर्दाखेरि नेपालका धेरै सीमाहरू बेचेका छन्। यो सँगै दर्शकवृन्द, अहिले विक्रमसम्म 2052 साल माघ 29 गते नेपालमा पहिलोचोटि प्रधानमन्त्री भएका थिए शेरबहादुर देउवा र प्रधानमन्त्री भइरहेका बेलामा यही समयमा चाहिँ उनले महाकाली सन्धि पनि गरेका थिए र यही समयमा चाहिँ महाकाली सन्धि गरेर आउँदाखेरि चाहिँ उनले चाहिँ राजा वीरेन्द्रलाई पनि आफ्नो दरबारमा बोलाएर चाहिँ देउवा यो राष्ट्रघाती छ, यो राष्ट्रघाती सन्धिलाई तपाईँले हस्ताक्षर गर्नु हुँदैन है, दिल्ली नजानुहोस् भनेर देउबाले भनिसकेपछि देउबा कहाँ मान्थे र? देउबाका भरौटेहरू त यस्ता छन् भने आजकल देउबा आफै कहाँ मान्थे? देउबा त म हुँ, जे हुँ मै नै हुँ, कार्यकारी भाग मैले सम्हालेको छु, संवैधानिक राजा हो तपाईँ भनेर त्यति बेला प्रधानमन्त्रीले त्यति बेला राजाले भनिसकेपछि प्रधानमन्त्री त्यति बेलाका देउबा सिधै दिल्ली गए र दिल्लीमा तत्कालीन भारतका प्रधानमन्त्री पीभी नरसिंह राव प्रधानमन्त्री थिए त्यति बेला चाहिँ। र दर्शकवृन्द, भारतमा नयाँ दिल्लीमा गएर महाकाली सन्धिमा हस्ताक्षर समेत गरे। हेर्नुहोस् त, देउबाले यस्तोसम्म पनि करतुत र काला करतुत गरेका छन्। देउबालाई थाहा थियो, देउबालाई फाइदा हुने हिसाबले भारतीय सरकारले त्यति बेला देउबालाई पनि अलिअलि दिने, त्यो बेला पनि भारतीय सन्धि गराइदिने, नेपालका लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता सीमाहरू नेपालबाट खोसेर भारतको बनाउने, महाकाली सन्धि गरिदिने र नेपालका लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता क्षेत्रहरू भारतको भयो भने भारतलाई डाइरेक्ट चीनसँग कनेक्सन गर्नु थियो, कनेक्सन हुन्छ, चीन र भारतको सम्बन्ध डाइरेक्ट होस् भनेर चाहिँ यस्तो बुद्धि चलाएका थिए त्यहाँकाले। तर नेपालकाले यो त राम्रै हो, हाम्रै नै फाइदा हुन्छ भन्ने घुसघुसे तालमा चाहिँ शेरबहादुर देउवाले चाहिँ यो सन्धि गरेको खुल्नमा आएको छ। यसमा चाहिँ एमाले पार्टीका शीर्ष नेताहरू पनि जुटेका थिए। त्यति बेला 2/3 बहुमतले चाहिँ नेपाली काङ्ग्रेसको सरकार बनेको थियो र प्रमुख प्रतिपक्ष दल चाहिँ केपी शर्मा ओली एमालेको थियो भने माधव कुमार नेपाल पनि त्यति बेला नेपाली ओलीसँगै एमालेमा थिए। लगायतका नेताहरूको यो हात छ। शीर्ष शीर्ष विपक्षी दलका नेताहरूले पनि यस विषयमा चाहिँ हात राखेका छन्, यिनको हात पनि छ। र प्रचण्डको भने यो महाकाली सन्धिमा त्यस्तो हात देखिएको छैन, तर केपी शर्मा ओली माधव कुमार नेपालको भने यो महाकाली सन्धिमा खास हात छ। यो महाकाली सन्धि गर्ने भनेर दुवै देशको यो पत्रलाई कुराकानी गर्ने एउटा समितिमा पनि समिति नेपालबाट चाहिँ मुख्य चाहिँ केपी शर्मा ओली नै थिए भन्ने कुरा पनि बाहिर आएको छ। यस्ता करतुतले गर्दाखेरि अहिले हाम्रो देश डुबेको हो। हाम्रो देशका लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता क्षेत्रहरू हामीले गुमाएका हौँ। यिनै देउबाले गुमाएको हो। यिनै देउबा अहिले राजा हिन्दू पक्षमा छन्, उनै देउबा राजा फर्काउने कोसिस गरिरहेका छन्। उनै देउबाले राजालाई विस्थापित गरेका देउबाले राजाले यिनीलाई जेल हालेको थियो 62-63मा। अझ यिनै देउबा अझ राजाको पक्षमा राजसंस्था ल्याउनुपर्छ र धर्म ल्याउनुपर्छ र संस्था नै ल्याउनुपर्छ, हिन्दू धर्म भनेपछि राजसंस्था नै ल्याउनुपर्छ भन्ने नै हो, ल्याउने मागमा यिनीहरू छन्। हेर्नुहोस् त, यस्तो गति छ यिनीहरूको। यो सँगै दर्शकवृन्द, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू एकजना सांसदले भनेका छन् कि पारसमणि गोलालले भनेका छन् कि प्रतिनिधि सभा बैठकमा आज बोल्दै भर्खरै मात्र बोले उनी, जनता मर्दाखेरि चाहिँ एउटा बिरामी हुँदाखेरि चाहिँ अस्पताल लग्न चाहिँ एउटा स्रोत साधन छैन, एम्बुलेन्स समेत छैन, गाउँघरमा एम्बुलेन्स समेत छैन। जनता मर्दाखेरि गाउँघरमा एम्बुलेन्स समेत नहुँदाखेरि एउटा मन्त्री सामान्य रुगाखोकी लाग्दा पनि जहाँ मन्त्री छ त्यहीँ सेनाको हेलिकप्टर पुग्ने, नेपाल सरकारको हेलिकप्टर पुग्ने, नेपाल सरकारले त्यसरी हेलिकप्टर पुगाइदिने, यो कहाँसम्मको नीति नियम हो? यो म बुझ्न चाहन्छु दर्शक। जनताले अहिले धेरै ठाउँमा देउबाकै गृह जिल्लामा भन्ने हो भने पनि जनता बिरामी हुँदाखेरि एउटा एम्बुलेन्स पाउन गाह्रो छ। एम्बुलेन्स परिजाओस्, त्यहाँको सडक समेत लिने हो भने झुर छ। यो देशका 5चोटि प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले आफ्नै गृह जिल्लामा पनि राम्रोसँग सडक विस्तार गर्न सकेका छैनन्। कहाँ सकेका छन् सडक विस्तार? न त डडेलधुरा एरियाको गरेको छ, न त त्यो भित्री मधेसतिरको सडकमा राम्रोसँग विस्तार गरेको छ। सबै सडकहरू ध्वस्त बनेका छन्। आफ्नै ठाउँमा त विकास नगरिसक्ने, आफ्नै गृह जिल्लामा त सडकहरू राम्रोसँग नबनाइसक्ने देउवाले कहाँ यतिका वर्षमा पाँच पाँचचोटि प्रधानमन्त्री हुँदासम्म एम्बुलेन्स हाल्थे, कहाँ त्यो अरू अरू कुरा त हामी परिकल्पनाभन्दा बाहिर छ दर्शकवृन्द। त्यहाँका स्थानीय जनताले पनि अहिले यस्तो सरकारले पनि गर्ने कुरा चाहिँ भइ नै नभइ नै हाल्यो। आफ्ना पिताबाट, आफ्ना बुवाहरूबाट, आफ्ना देउबाबाट सिक्ने नै भइ नै हाले। आफ्ना प्रचण्ड बा, आफ्ना देउबा बाबाट सिकेर अहिले तिनीहरू पनि गर्न सकिरहेका छैनन् केही। त्यही भएको हुनाले पारसमणि गोलालले चाहिँ यो विषय उठाएका छन्। तर अब गृहमन्त्री सुदन गुरुङको चाहिँ एक्सन के हुने हो त यसमा? हाई अलर्टमा रहनु पर्यो। यिनी गृहमन्त्री, प्रहरी प्रशासन, नेपाल सरकार, कुनै मन्त्री हो, नेता हो, सांसद हो, मन्त्रीको लागि विशेष गरी मन्त्रीले काहीँ कतै पनि अलिकति स्वास्थ्यमा कमजोरी आए पनि, अलिकति काहीँ कहीँ रुगाखोकी लागे पनि ड्याङ ड्याङ हिँडेर हेलिकप्टरमा बसिया छन्। यस्ता मान्छेको स्वास्थ्य अवस्था बिग्रिन्छ। ड्याङ ड्याङ हेर्नुहोस् त कसरी हिँड्नु भएको छ मन्त्री, यसरी हिँडेर हेलिकप्टरमा बसिसक्ने सामान्य धेरै भइसक्यो, अब मर्नै लागिसके भनेर त होइन नि। मर्नै लागेका जनताले सिटामोल समेत पाएका छैन। मर्नै लागेका जनताले चाहिँ यति बेला आफ्नो ठाउँबाट अस्पतालमा उपचार गर्न जाँदा समेत पनि एउटा साधन स्रोत नभइरहँदाखेरि चाहिँ अकालमै मृत्यु हुनु परेको छ, बीच बाटो नै मृत्यु हुनु परेको छ, छटपटिनु परेको छ। यो बाध्यता बालेन सरकारले कहिलेसम्म बुझ्दैन? तल्लो तहको सरकार अहिले अन्य छ, काङ्ग्रेस एमालेको, नेकपाको छ, मैले माने, हामी सबैले मान्नुपर्छ। तर अब सङ्घ सरकार त बालेनको छ नि, सङ्घ सरकारले यदि गर्यो भने नगर्न सक्ने केही पनि छैन। तलको सरकारलाई त माथिको सरकारले निर्देशन दिने होइन र तलको सरकारले के आरोप लगाइरहेको? आरोप लगाउनु भन्दा पनि अहिले माथिल्लो सरकार आफै छ, माथिबाट यदि कडा गर्यो भने तलकाहरू केही गर्न सक्दैन। यदि तलकाहरू पनि आफ्नै राष्ट्रिय स्वतन्त्र पार्टीकै भनौँ या राम्रैसँग अनुसन्धान गर्यो भने केही पनि गर्न सक्दैनन्। ठाउँको ठाउँ राम्रो गर्नु पर्यो, ठाउँ ठाउँमा राम्रोसँग खटिनु पर्यो। यो विषयमा पनि रवि लामिछाने साथ दिनुपर्छ।
रवि लामिछानेको साथ हुनुपर्छ, रवि लामिछाने बोल्नुपर्छ कि अब सरकारले जनतालाई पनि बिरामी हुँदाखेरि, आपद पर्दाखेरि एम्बुलेन्स समेतको व्यवस्था गरोस्, स्ट्रेचरको व्यवस्था गरोस्। बरु स्ट्रेचरको व्यवस्था पनि छैन, एम्बुलेन्स त परै कुरा होस्, स्ट्रेचरको समेत व्यवस्था नभइरहँदाखेरि चाहिँ जनताहरू धेरै मारमा परिरहेका छन्। जसमा अहिले चाहिँ बालेन सरकारले चाहिँ उदयपुर सिमेन्ट उद्योग चलाउनेका लागि पनि तयारीहरू गरिरहेका छन्। यो केपी शर्मा ओलीले रद्द गरेको नवीकरण बारे बालेन शाहले चाहिँ आज सक्रिय गरेका छन्। उदयपुर सिमेन्ट उद्योग कारखाना चाहिँ बालेन शाहले चाहिँ केपी ओली शर्माले चाहिँ बन्द गरेको चाहिँ आज खुल्दैछ। यो खुसी खबर हो। हामी छुटिन्छौँ, थप डेट लिएर हामी उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि हवस्, नमस्कार।